पर्वतहरूको अङ्गालोमा बसेको सिन्धुपाल्चोक जिल्ला शान्ति खोज्ने हरेक आत्माहरूको प्रिय गन्तव्य हो। यहाँ पहाड बोल्छ, नदी गुन्जिन्छ र हावाले सुन्दर कथा सुनाउँछ। त्यसैले होला थकित मनलाई एक क्षणमै ताजा बनाइदिन्छ। सिन्धुपाल्चोकको सुन्दरताले मनलाई यति छुन्छ कि हावामा पनि शान्तिको सुवास महसुस हुन्छ। त्यसैले आज हामी सिन्धुपाल्चोकको एक सुन्दर भाग तातोपानी र खासा बजारतिर यात्रा गर्दैछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
अलराइट गाइस, आजको यात्रा चाहिँ उता सिन्धुपाल्चोक तातोपानीतिर हुँदैछ मेरो। सो अहिले चाहिँ म यहाँ भक्तपुर जगाती भन्ने ठाउँमा छु। सो यताको क्लाइमेट चाहिँ आज एकदमै नराम्रो छ है, पुरै त्यो धुवै धुवा धुलो यताउति के के छ होइन। अब यहाँदेखि चाहिँ म मोटो भ्लग नै गर्छु। अनि गुगल म्यापमा हेरेको यहाँबाट चाहिँ त्यो ठाउँ पुग्न झन्डै झन्डै 3.5 घन्टा देखाएको छ होइन। Let's see अब के कस्तो छ। अब धुलीखेलदेखि उता पाँचखालसम्म त बाटो अफरोडै छ होइन। त्यसपछिको अवस्था के छ कसो छ, I will show you, just keep watching.
Okay साथीहरू, यात्रा सुरु भइसक्यो मेरो चाहिँ होइन। यस्तो धमिलो भइरहेछ नि यताको मौसम, हुन त यता बाटो खनिरहेछ, धुलै धुलो उडिरहेछ होइन। अब कहाँसम्म लगभग पाँचखालभन्दा अलिकति वरसम्म चाहिँ बाटो यस्तै हो है, धुलै धुलो यताउति। त्यसपछि चाहिँ अलि आनन्दको होला भन्ने आश गरेको छु, नगएको पनि धेरै भइसक्यो त्यता होइन। सो त्यही होला, आज चाहिँ फर्किने हिसाबमै गइरहेको छु। अहिले समय भएको छ 8:30। अहिले बिहान चाँडै निस्किने भनेको खै के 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 कुराले यहाँ ढिलो पारिदियो यार। ल भेट्दै गरौँ न, बिचबिचमा भिडियो हेर्दै गर्नु होला। सो अहिले चाहिँ म यहाँ साँगा आइपुगेँ। साँगाको बाटोको अवस्था चाहिँ अहिले यस्तो भइरहेको रहेछ है। अब बाटो कहिले कम्प्लिट हुने चाहिँ थाहा छैन। यहाँ माथिबाट चाहिँ अर्को लेन हुन्छ होला सायद, यहाँ चाहिँ अर्को लेन छ होइन। बर्खामा भन्छ पानी पर्दा चाहिँ यहाँ लास्टै बिजोगै हुन्छ यार, यो चिप्लो भएर हिलो भएर है। अब काम चाहिँ एकदम फास्ट भइरहेको छ होइन, देखिरहेको छ होइन। आइराख्दा चाहिँ जहिले काम चाहिँ भइरहेको हुन्छ, तर सानोतिनो प्रोजेक्ट नै होइन भन्ने बित्तिकै सकिनलाई। अब बिस्तारै कम्प्लिट होला। अब एक वर्षभित्रमा चाहिँ यहाँको बाटोहरू नै दामी हुन्छ होला I guess. बाटो चिप्लो भएन भनेदेखि त मेरो बाइकले त यस्तो बाटोमा झन् मजा हुन्छ है, यस्तो लचक लचक फिल हुन्छ कि अफरोडमा चाहिँ। पिच रोडमा चाहिँ त्यस्तो फिल हुँदैन यो बाइकको मजा होइन। यस्तो टाइपको बाटोमा चाहिँ अति बवाल फिल हुन्छ कि। सो कुदा भाइ कुदा, हेर्नु न के आनन्द छ कि, खाल्डाखुल्डीको मतलबै छैन कि मेरो बाइकलाई। सस्पेन्सन चाहिँ दामी नै छ है एक्सआरको चाहिँ, तर यो ठ्याक्कै अगाडि बढिरहेको साइडबाटै त्यो घाम लागिरहेको भएर चाहिँ मलाई बाइक चलाउन यस्तो अनकम्फर्टेबल भइरहेछ। अनि ठ्याक्कै यो बाटो साटो नि राम्रोसँग देखेको पनि छैन होला क्यामेरामा नि, ठ्याक्कै एन्टी लाइट परिरहेछ नि त। अब धुलीखेलसम्म चाहिँ यस्तै होला, त्यसपछि चाहिँ अर्को डिरेक्सनतिर लाग्नुपर्छ नि त। त्यसपछि चाहिँ खासै असर नपार्ला, कस्तो धुलो उडाएको झ्याक्नीले। धुलीखेल साइडमा चाहिँ हल्का फुल्का चाहिँ पिच भइसकेको रहेछ है। ल बिचको लेन छेउछाउको लेन सबै पिच भइसक्यो। अब बिचको यो पार्टिसन भन्ने कि डिभाइडर भन्ने तिनीहरू चाहिँ अलि बनाउन बाँकी रहेछ होइन। सो अब यस्तै बाटो भयो भनेदेखि चाहिँ जे होस् धुलीखेल आउन चाहिँ समय लाग्दैन है। ल यसपछि फेरि अफरोड अब झन्डै छ होला 10 किलोमिटर जति त अलमोस्ट 10 किलोमिटर चाहिँ अब फेरि अफरोडै होला होइन। अब के गर्नु, अफरोड होस् कि अनरोड होस्, अब जान्छु भनेर आँट गरेपछि जानै पर्यो। ए ए ए ए हानुलाई जस्तो आउँछ त यार दिदी त के हो। यहाँ मैले त्यो बाक्लो टोपी लगाइरहेको छु कि मुखै ढाक्ने, त्यो भएर चाहिँ अलि मेरो भोइस चाहिँ अलि अर्कै आइरहेको होला होइन, एडजस्ट गरिदिनु है। बास मस्त टुवालो लगाइरहेको छ है साथीहरू, बाटो अलि नदेख्ने नदेख्ने अवस्था छ होइन। अब क्यामेरामा चाहिँ क्लियर आइरह होला, तर एकदम धमिलो धमिलो छ। यो गाडीहरू आएको नि राम्रोसँग देखाएको छैन कि, यस्तो दामी टुवालो लगाइरहेको छ। पाँचखालभन्दा अलिकति माथि है, एन्ड पिच रोड सुरु भइसकेको छ। धुलीखेलबाट जस्ट 10 मिनट जति मात्रै अफरोड रहेछ यार अहिले, त्यो पहिलाको जस्तो खाल्डाखुल्डी रहेनछ है अहिले।
त्यो अफरोड चाहिँ अफरोडै छ, तर त्यो खाल्डाखुल्डी चाहिँ ग्राभेल ओछाएर अलि सम्म सम्म टाइपको बनाइसकेको रहेछ होइन। सो 10 मिनट जतिमा चाहिँ पिच रोड इजिली भेटिँदो रहेछ अहिले। गाडीहरू कति रोकिरहेको छ यार बाटो बाटोमा। आज शनिबार भएर धेरै मान्छेहरू ट्राभल गरिरहेछ कि के हो। All right guys, this is Panchkhal बजार, काठमाडौँ, ए काठमाडौँ होइन, भक्तपुर जगातीबाट चाहिँ मलाई यहाँ आइपुग्न 45 मिनट लाग्यो है। त्यो धुलीखेल बनेपा साइडतिरको अफरोड नभएको भए चाहिँ सायद आधा घन्टामै आइपुगिन्थ्यो होला। 45 मिनट लाग्यो। अनि यता घामसाम केही लागेको छैन है, यस्तै मौसम यस्तै हुन्थ्यो कि अरू बेला नि। आज चाहिँ पानी सानी पर्न लाग्यो हो कि के हो के पनि थाहा छैन। ए पानी पर्यो भनेदेखि चाहिँ बिजोगै हुन्छ, because no raincoats. Baby welcome to Dolalghat. अब यता अगाडि चाहिँ ए यो साइड चाहिँ पाँचखाल होला कि के होला, डोललघाटै हो कि के हो बिर्सियो, ए मतलब काभ्रे होला। यता पारी चाहिँ अब सायद त्यो के भन्छ, कस्तो मुखाने कुरा नआएको झ्याक्ने। सिन्धुपाल्चोक के हो, इन्द्रावती नदीमा पानीको फ्लो कम छ त गाइज, के हो, कसै खाएर सुक्यो पानी? भनिदिउँ त चट्ट लाएर। अब यो एक ठाउँमा चाहिँ अब यहाँ चाहिँ म रोक्छु एकछिन होइन, किन भन्दाखेरि तुरतुरे नाकामा चाहिँ जाम भइरहेछ मेरो। सो तुरतुरे नाकाको जाम खुलाउनको लागि मैले यहाँ एकछिन ब्रेक लिनुपर्छ। सो बाइक राख्ने चाहिँ कहाँ हो त यार।
सो गाइस, म चाहिँ अहिले यहाँ डोललघाट बजारमा छु है, हेर्न सक्नुहुन्छ डोललघाट बजार यही हो। सो मैले अघि नै भने मेरो तुरतुरे नाकामा चाहिँ जाम भएको भएर यहाँ जाम खोल्नलाई एकछिन रोकेको, ब्रेक लिएको। अब यहाँबाट 2 घन्टाको बाटो देखाएको छ है। Let's see, घाम अलिअलि लाग्न थालिरहेछ, के हुन्छ।
ओके गाइस, म चाहिँ यहाँबाट नै निस्किएको। मान्छेहरू हेर्न जक्सन खाजा खाने ठाउँ यस्तो दामी दामी। ल बेहुलाको बाटो काटे जस्तो भयो त यहाँ फोटो खिच्न लगाएको। ल आज सोल्टीले हनीमुन मनाउने भयो यार। दुनियाँको बिहे भइसक्यो यार, मेरो मात्रै किन बिहे नभएको होला यार, अचम्म लाग्ने यार। भर्खर हेर्ने हो भनेदेखि भर्खरको त्यो बेहुलाभन्दा मै ह्यान्डसम छु के, र पनि बिहे हुन्न यार, कोही केटीले टेर्दैन मसँग। बाबा के पनौती लाग्यो हो मलाई चाहिँ। ल अहिले चाहिँ मैले मास्क नै खोलिसकेँ एन्ड पन्जा नै खोलिसकेँ है। भ्लग गर्न अलि साह्रै झ्याउझ्याउ भयो के, मास्कले गर्दा त्यो बोलेकै अलिक कस्तो न्यार न्यार ट्यार ट्यार टाइपको भइरहेको थियो होइन। अनि प्लस हातले ए पन्जाले गर्दा चाहिँ त्यो गोप्रोको यो रेकर्ड बटन थिच्न चाहिँ अलिक अप्ठ्यारो फिल भइरहेको थियो। अब यता चाहिँ खासै जाडो छैन। सो मैले चाहिँ सब फालिदिइसकेँ, फालेको त होइन, ब्यागमा राखेको छु है। ल यहाँबाट 56 किलोमिटर देखाएको छ अनि बाटो चाहिँ 2 घन्टा देखाएको छ है। 56 किलोमिटरलाई 2 घन्टा भनेपछि बाटो चाहिँ सानो छ कि अप्ठ्यारो छ कि कच्ची छ कि के छ, I don't know. म नि फर्स्ट टाइम जाँदैछु, let's see. Okay guys, हामी चाहिँ यहाँबाट छुट्टिनु पर्ने हुन्छ। यता लेफ्ट लिएर गयो भनेदेखि हामी उता कहाँ पुग्छौँ रे, चौतारा सिन्धुपाल्चोक पुग्छौँ। अब यताबाट गयो भनेदेखि हामी पुग्छौँ सुकुटे, अनि दोलखा नि यतैबाट जानुपर्छ एन्ड तातोपानी कोडारी नि यतैबाट जानुपर्ने हुन्छ। ओहो यता नि बाटो बढाएको रहेछ त, आम्मा गाडी कुदाएर आएको हेर, कस्तो आँखामा धुलो गयो यार। अनि यहाँ अगाडि एउटा चेक पोस्ट छ क्या होइन, म यो बाटो हिँडेँ होला कम्तीमा 8-10 चोटि होइन, अनि एभ्री टाइम चाहिँ चेकिङमा परेको छ क्या यो ठाउँमा होइन। आज चाहिँ के हुन्छ हेरौँ है। ल म क्यामेरा अफ गर्दिनँ होइन, चेकिङ हुँदो रहेछ कि रहेनछ है आज चाहिँ। Let's see, let's see, let's see, let's see. पुलिसहरू त बसिरहेछ, नो चेकिङ आज चाहिँ, नत्र यो ठाउँमा चाहिँ डेन्जर चेकिङ हुन्छ है। इफ तपाईँहरूसँग चाहिँ लाइसेन्स बिल बुक यताउति ठिक छैन भनेदेखि या छँदै छैन भनेदेखि चाहिँ यो ठाउँमा चाहिँ नआउँदा हुन्छ है। यहाँ त चेकिङ त डेन्जर पर्छ। म फर्स्ट टाइम यो बाटोमा चाहिँ चेकिङमा नपरेको चाहिँ आजै होला। ल सब बाटो बढाएर रहेछ यार। अनि यस्तो तालले त यात्रा नमजा हुने भयो त यार। पन्जा खोल्न त खोलियो, चिसो चिसो पो फिल भयो त यार। अनि डाँडा हेर्नुहोस् न, पुरै खनेको हो कि पहिरो गएको हो कि यार, रातै देखिरहेको छु त यार। के हो यार यस्तो यार, मजै आएन नि यार। छेउभित्त छेउभित्त ह ह ह ह तारे ह ह ह ह ह माइला ह ह ह ह ह ओ ओ ओ ओ ओ आमामामा भिड छ यार, डेन्जर। तल गयो भनेदेखि त गयो। बास पिठोवाला बाटो रहेछ यता, ठिक छ। जस बाटो चाहिँ जताततै खन्या छ यार अहिलेको समय। अबको 4-5 वर्षमा चाहिँ होइन नेपालको जुनसुकै ठाउँमा जानु पर्यो नि आनन्द है। ल हरेक ठाउँमा बाटो बढाएको छ, खनेको छ होइन, राम्रै हो त्यो नि। तर एकदम फास्ट हुनु पर्यो काम चाहिँ है, फास्ट हुनु पर्यो प्लस टिकाउ खाले हुनु पर्यो। अब आज बनायो खन्यो होइन, अनि 2-3 महिनामै बिग्रियो भनेदेखि चाहिँ त्यो जतिको नमजा चाहिँ अरू केही होइन कि। सो अब चाहिँ सुकुटे बजार आइपुग्छ। सुकुटे बजार I think 5 मिनटमा आइपुग्छ होला, त्यति नै लाग्दैन कि। Let's see. All right guys, this is Sukute Bazaar. Sukute Bazaar एउटा विकेन्डको लागि आउने एउटा स्पेसल ठाउँ हो होइन, त्यही हो। तर यो ठाउँमा आउनलाई चाहिँ अब नाइट पार्टीहरू मन पर्नुपर्छ होइन, र जाँड रक्सी खाने हुनुपर्छ होइन, नाचगानमा अब इन्ट्रेस्ट राख्ने हुनुपर्छ। एन्ड स्पेसल्ली यो ठाउँमा आउनको लागि चाहिँ स्विमिङ जान्नुपर्छ।
ओके गाइज, म चाहिँ अहिले सुकुटे बिच भन्दा अलिकति माथिको एउटा ठाउँमा छु होइन, नाम चाहिँ थाहा भएन। अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ एउटा मन्दिर छ, अनि मन्दिरलाई चाहिँ दुईटा खोलाले चाहिँ होइन बिचमा राखेको छ। अनि यो ठाउँको नाम के हो चाहिँ मलाई थाहा भएन, यदि तपाईँहरूमध्ये कसैलाई थाहा छ भनेदेखि प्लिज भनिदिनु। अनि खोला नि दामी आइरहेको छ, एउटामा चाहिँ सङ्लो पानी आइरहेको छ होइन, अर्कोमा चाहिँ हरियो हरियो टाइपको पानी देखिरहेको छ है। र एक्ज्याक्ट नाम के हो थाहा छैन मलाई यो ठाउँको। यहाँबाट चाहिँ म अब ड्रोन उडाउन लागिरहेको छु, let's see कस्तो आउँछ।
अहिले चाहिँ म खादी चौर भन्ने बजार आइपुगेँ। अनि यहाँबाट चाहिँ हामी दोलखा चरीकोटतर्फ नि छुटिन सक्छौँ। एन्ड सिधा गयो भनेदेखि चाहिँ त्यही हो कोडारी। सो यहाँ कहाँबाट थियो हौ पुल चाहिँ? यहाँबाट हामी राइट लिएर गयौँ भनेदेखि चाहिँ दोलखा है। ल त्यही हो कोडारी बजार। अब यहाँभन्दा माथि चाहिँ म नि फर्स्ट टाइम जाँदैछु। खादी चौरसम्म चाहिँ म धेरैचोटि आइसकेँ होइन। यहाँदेखिको बाटो ठाउँ मेरो लागि नै बिल्कुल नयाँ हो होइन। यता फेरि अर्कै दुनियाँ छ है साथीहरू, खोला क्या मस्त बगिरहेछ है। अनि यता साइडमा चाहिँ घर छ, रेस्टुरेन्ट सेस्टुरेन्ट यताउति के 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 रहेछ है। छुट्टै दुनियाँ रहेछ यताको नि, एकदम दामी देखिरहेछ है। अब फर्स्ट टाइम आएको भएर नि होला मलाई चाहिँ एकदम नौलो लागेको होइन। जस या के भन्न लागेको नि बेला बेला बिर्सिन्छु म नयाँ झ्याक्नी। अब यता चाहिँ एउटा ठुलो पुल नि छ है। आमामा के साह्रो कुदाएर आएको गाडी झोलुङ्गे रे। अब यताबाट त पक्कै होइन होला होइन। जाने चाहिँ सुनकोशी पुल, सुनकोशी पुल नि कति ठाउँमा चाहिँ छ है बाबा। ल यतैबाट होला सिधै सायद। अलिकति गइ हेरौँ, माथि गएर अलिक कन्फ्युजिङ टाइपको लाग्यो भनेदेखि चाहिँ कसैलाई सोध्नुपर्छ या त गुगल म्याप हेर्नुपर्छ होइन। Let's go, let's go. ए यो चाहिँ के हो यार, ट्विन टाइपको केबल कार हो कि ट्विन स्विन के, ए ट्विन होइन के भन्थ्यो, ढुङ्गासँग के ओसार्ने ऊ रहेछ यहाँ चाहिँ। भनेपछि कतै न कतै केही न केही फ्याक्ट्री यताउति चाहिँ हुनसक्छ है।
यता हाइड्रो पावर नै रहेछ जस्तो छ, त्यहाँ सानो ड्याम जस्तो देखेँ मैले। के हाइड्रो पावर रहेछ यो? नेपाल विद्युत प्राधिकरण पानी स्टोर गरिरहेछ, तर धेरै चाहिँ रहेनछ पानी होइन। जस नेपालमा हाइड्रो पावरको ठाउँहरू चाहिँ टन्नै ठाउँमा देख्न पाइन्छ यार। र पनि बत्तीको बिल चाहिँ महँगै आउँछ त यार, महिनामा 600-700 हजारै आउँछ त। Why? Right now guys, म चाहिँ अहिले बाह्र बिसे बजार आइपुगेँ। धेरैचोटि सुनेको ठाउँ हो यो चाहिँ, बाह्र बिसे बाह्र बिसे भन्ने चाहिँ होइन। सो फर्स्ट टाइम आउँदैछु। अनि बजार कस्तो छ भन्नुहुन्छ भनेदेखि यस्तै छ, हेर्नुहोस्। बजार चाहिँ अब ठुलो छ कि सानो छ त्यो नि थाहा छैन कि, बल्ल आउँदैछु होइन। पुल क्रस गर्नुपर्छ के हो। ल बाह्र बिसे बजार है साथीहरू यो चाहिँ होइन। अब तल बगिरहेको खोला, ओ दामी रहेछ यार। ड्रोन सट खिच्न पायो भनेदेखि चाहिँ अति बब्बाल आउने रहेछ ल यार यो ठाउँ। ठिक छ, फर्किँदाखेरि अब यसो मिल्यो भनेदेखि चाहिँ खिचौँ ल, या त अहिले खिचौँ कि के गरौँ के गरौँ यार सोधेर। ठिकै छ। स्वागत छ तपाईँहरू सबैलाई बाह्र बिसे बजारमा। बाबा लुगाहरू कति धेरै, हुन त यता त लुगा त सस्तै छ होला यार, चाइना लासा खासा के भन्ने ठाउँबाट ल्याउने होला होइन। उता लुगाहरू यताउति सामानहरू सस्तो सस्तो पाउँछ भन्ने सुन्थेँ, मेबी सस्तै छ होला, I don't know. तर म केही किन्दिनँ, एउटा ज्याकेटको 100 रुपियाँमै दिन्छु भने नि म किन्दिनँ। वाइ? किन भन्दाखेरि I don't have money, only money to eat bhat and fill the petrol.
Okay guys, मेरो पछाडि देखिएको बजार चाहिँ बाह्र बिसे बजार हो है। बजार यस्तो दामी रहेछ है, बिचमा खोला बगिरहेछ, साइड साइडमा बजारहरू छ, अनि यस्तो दामी देखिरहेछ है ड्रोनबाट। वाउ, सो ब्युटिफुल प्लेस है। ल म चाहिँ तातोपानी जाँदैछु है।
कसम यार साथीहरू, छुट्टै दुनियाँमा आएको जस्तो फिल भइरहेछ भने। यताको ल्यान्डस्केपहरूदेखि लिएर एभ्रिथिङ यस्तो नौलो नौलो फिल भइरहेछ होइन मलाई। म चाहिँ चाइनै पुग्न लागेको जस्तो फिल भइरहेछ कि। तर तातोपानी पुग्नै अझ 1 घन्टा लाग्छ अरे होइन। भर्खर एउटा मान्छेले यसो ढेको, तर एकदम बिल्कुल नयाँ ठाउँ, नयाँ भाइब होइन, एकदम रमाइलो फिल भइरहेछ। तर घर फर्किनुपर्छ यार, त्यही हो टेन्सन। ल पानी यस्तो दामी बगिरहेछ यार खोलामा, आम्मामा माछै देखिन्छ होला यार। बाटो चाहिँ बाह्र बिसे बजारदेखि चाहिँ अफरोडै रहेछ यार, पुरै अफरोडै हो कि उता माथिसम्मै के हो त्यो चाहिँ थाहा भएन मलाई नि है। जे होस् बाह्र बिसे बजार कटेपछि चाहिँ अफरोड अफरोड अफरोड। ल केही छैन, जहाँ गए नि सकुशल जान सक्नु पर्यो, सकुशल फर्किन सक्नु पर्यो। बाटो भनेको नेपालकै यस्तै हो जाने।
खोलामा पानी हेर्नुहोस् त गाइज, सिधै हाम फालौँ फालौँ लाग्ने पानी यार, यस्तो क्लिन सफा के। This is Sunkoshi river है। अनि यहाँ माथि एउटा झरना रहेछ, त्यही झरना खिच्नको लागि एकछिन रोकेको है। बर्खामा चाहिँ अति बब्बालै हुन्छ होला कि यो नि।
सो गाइज, यो चाहिँ बन्जी जम्प हान्ने ठाउँ है। I think नेपालको पहिलो बन्जी यहीँ भने जस्तो लाग्थ्यो मलाई। त्यहाँ भर्खर साइडबाट सुस्स हेर्दा चाहिँ हान्न लगाइरहेको जस्तो देखाएको थिएँ मान्छेहरू होइन।
ल है साथीहरू, भोटेकोशी बन्जी जम्प भनेको चाहिँ यही हो। सायद नेपालको पहिलो बन्जी यही होला मैले सुनेअनुसार चाहिँ। अहिले चाहिँ हान्ने मान्छे रहेनछ।
यस्तो छ है ठाउँ चाहिँ, बिचमा जानु पर्ला एकछिन। म चाहिँ यहाँ बन्जी हेर्न जाँदैछु है। मान्छे चाहिँ कोही रहेनछ, अघि देखा जस्तो लागेको थियो होइन। एकदम गहिरो रहेछ यार, तर भोटेकोसीमा पानी नै छैन कि, नो वाटर। ल यही हो बन्जी, उता परसम्म चाहिँ गइनँ, यस्तो देख्दो रहेछ है बन्जी चाहिँ। यहाँ पर छ है, त्यहाँबाट हान्ने हो। अनि यही हो ल। देख्दैछौ होइन त साथीहरू, चाइना साइड जाने बाटोको अवस्था कस्तो छ भन्ने। साला इन्डियासँग जोड्ने हरेक नाकामा चाहिँ बाटो क्या दामी दामी फराकिलो है। यहाँ चाइना जोड्ने चाहिँ हरेक नाकाको बाटो चाहिँ यस्तै के। यो त अझ राम्रो, उता रसुवा साइडतिरको बाटो त झन् डेन्जर छ के। हुन त यताको पहाडी एरिया ढुङ्गै ढुङ्गा भएको एरिया भएर नि राम्रोसँग बनाउन नसक्या होला होइन। फेरि पिचै नभएको नि होइन है, पिच चाहिँ यो सबै बिग्रिसकेको रहेछ। अनि प्लस यो पानी झर्ने ठाउँ धेरै रहेछ के, अनि पानी झर्ने ठाउँहरूमा चाहिँ सायद बगाएको होला, बिगारेको होला होइन। तर पिच चाहिँ ठाउँ ठाउँमा पिचै छ है बाटो चाहिँ। अनि यता चाहिँ चिसो चिसो हुन थालिसक्यो। त्यहाँ एकछिन ड्रोन उडाउन खोजेको, त्यहाँ फेरि 15-20 मिनट लस भएर यार। ड्रोन त यो टाइम लसको एउटा भाँडो रहेछ यार, डेन्जर टाइम लस भइरहेछ ड्रोनले गर्दा। निकाल्यो, फिट गर्यो, अनि रेडी गर्यो होइन, उडायो, अनि फेरि प्याक गर्यो, यो त्यो गर्दा 15-20 मिनट त नाइ नाइ भने नि गइरहेछ। अनि यता फेरि अर्को हाइड्रो पावर रहेछ है, दामी देखिरहेछ। डेन्जर ठुलो रहेछ यार यहाँको चाहिँ, मार्मिङ खोला भन्ने रहेछ यो ठाउँ चाहिँ होइन। नाइस। ल छुट्टै त्यो माछा पालनको ऊ जस्तो देखिरहेछ त यार। ल हेर्नुहोस् त, त्यहाँ तल दामी देखिरहेछ, पानी चाहिँ धमिलै रहेछ यहाँ नि। Nice nice. तर के हाइड्रो पावर हो यो चाहिँ थाहा भएन मलाई होइन। अनि यहाँ अगाडि चाहिँ एउटा बजार आउँदैछ, कुन बजार हो भने थाहा छैन। यो पिच रोड छ के, वन डढेलो लाग्न नदिउँ रे। तर यो ठाउँको नाम चाहिँ के हो यार, नामको चाकु कि के समथिङ लेखा जस्तो देखेँ है। चाकु भन्ने ठाउँ रहेछ ल यो। अब बजारै भन्ने होला नि होइन, अलिकति चुपुक्क घर भएपछि त। ठाउँ त के हो यार, कस्तो भिरमा घर बनाएको यार, आम्मामा बर्खामा निन्द्रा त लाग्छ यहाँको मान्छेलाई। ओ my God, यताको साइडमा भिर छ, उता तल साइडमा खोला छ यार। आँप चाहिँ हो सोल्टीहरूको। यो ढुङ्गा खसेर बाटो ब्लक भयो भने नि बाटो खोल्नै कति टाइम लाग्छ होला कि यो ढुङ्गा फोड्न। यहाँ तल चाहिँ के छ कुन्नि यार, पुरा बारिरहेछ जस्ताले। बस सुन्दरी ठन्डी महिना गाह्रो छ। ओ my God, यो ठाउँमा झर्ना चाहिँ कति हो यार, आमामामामामा। ओ त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर दामी झर्ना खसिरहेछ ल। भिडियोमा देखेँ कि देखेन है, कत्रो देखेको नि, तर दामी झर्ना आइरहेछ यार। जस यो रुटमा नि झर्ना चाहिँ टन्नै देख्न पाउने रहेछ है। यस्तो हिउँदमै यस्तो ठुलो छ यार झर्ना। यहाँ माथि के मन्दिर पनि रहेछ होइन। एन्ड भोटेकोसी सिन्धुपाल्चोक होइन। यो तातो पानी चाहिँ कहाँ छ हो कि जाडो भएर चिसो भइसक्यो पानी, आउँदैन त तातो पानी। ए भगवान्, यो बजार चाहिँ कुन बजार रहेछ?
हत्तेरिका तातो पानी खोज्दा खोज्दै यहाँ जिउ नै सेलाइसक्यो। चाइना बोर्डरै पो आउनु लाग्यो क्या, गाडीहरू थुपारेर राखे अनुसार त तातो पानी कट्यो कि क्या हो हामी।
ल भाइ
ए भगवान्, यार नाका टाइपको पो देखियो त यार। ल है
तातो पानी नाका, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2, दुबुना गढीमा हार्दिक स्वागत छ। कता यता र यता कता जाने?
सोध त यहीँ सर,
तातो पानी जाने कता? यता के त तातो पानी जाने? यतापट्टि हो?
यता चाहिँ कहाँ जान्छ?
ए त्यता पारिपट्टि हो? ए भन्सारमा
ए ए हस् हस्, धन्यवाद सर।
धन्यवाद।
ए नाका, त्यही भएर यत्रो ल नाका रहेछ है साथीहरू। यो चाहिँ
पानी नाका
आउँदा फोटो खिच्नु पर्ला नाकामा नि। ल नेपालमा चाइनाको सामान ओसार्ने गाडीहरू है साथीहरू। यो बाबा कति हो कति गाडी त हेभी गाडीहरू ल आमामामा।
मोबाइल त हल्लिँदैछ
बाटो चाहिँ यता कि उता हो कता हो
यता होला।
सोध्नु पर्यो। ए भाइ कहाँ जाला भन्नु पर्यो।
यिनीहरू चाहिँ पछि पछि यिनीहरू त्यतै गएको जस्तो छ। चाइना बोर्डर भाइहरू पनि चाइना हिँडेको बोर्डरमा फर्स्ट टाइम कि अरू बेला नि आउनु भएको? ए हामी पनि सोध्दै सोध्दै आएको, कता कता हराउला जस्तो भइसक्यो। अन्त नि लार्चा पुल अरे यो चाहिँ गाइस।
ल साथीहरू गाडीको अवस्था हेर्नु है, सबैको पछाडिको भाग छ अगाडिको छैन कि, कुनैमा नि छैन। ल यहाँ अगाडिको भाग ल्याएर जोडेर सामान लाने होला कि, हेर्नु ल कुनैको पनि छैन। ल हेर्नु के खाले गाडी हो कि चाइनिज गाडीहरू यस्तै हुने हो के हो? ल मलाई भनौँ त कुनैको नि छैन कि। ल पुरा रेलगाडी जस्तो बसिरहेको छ है, कुनैकोमा नि यो अगाडिको टाउको चाहिँ छैन है गाडीमा। ल सब चाइनिज नम्बर प्लेटको गाडीहरू रहेछ। वाउ, त्यो पुरा फिल्महरूमा देख्थेँ कि कन्टेनरको बिचमा चाहिँ हिरोइनलाई या हिरोको बाउ आमालाई किडन्याप गरेर राखेको, अनि हिरोले चाहिँ खोज्दै हिँडेको हुन्छ नि, हो त्यस्तै फिल भइरहेको छ है मलाई चाहिँ। कन्टेनरहरूको बिचबाट हिँडिरहेको छु, केही खोज्दै हिँडे जस्तो कि। ए जे होस् अनौठो ठाउँमा आइपुग्यो। अब यहाँ नि के हो, हाइड्रो पावर। ए भगवान्, हाइड्रो पावर कति हो भने ल यता सोलर सिस्टम नै रहेछ। ल ए आमा हो, यस्तो हुँदो रहेछ खालि, अनि यसरी टाउको जोड्ने रहेछ है गाडीको चाहिँ। आमामामा यत्रो यत्रो गाडी लाने यार, बाटो त खत्रै छ होला उता त्यसो भए है। आमामा कति लामो गाडी हेर्नु न आमामामा। ल ल ल ल ल जे होस् यत्रो सामान आउने रहेछ है चाइनाबाट नेपालमा यार। बाटोको अवस्था चाहिँ किन नसुधारेको यो गाडीहरू त यहाँभन्दा उता चाहिँ हाम्रो नेपाल साइडमा चाहिँ जान बाटो पुग्दैन है। यताको बाटो एकदम साँघुरो छ, सानो छ, गाडीहरू यत्रो लामो लामो छ है। अब चाहिँ आइपुग्न लाग्यो होला तातो पानी बजार चाहिँ होइन। अघि त्यहाँ तल सोधेको त्यही 2-3 किलोमिटर मात्रै छ भन्नुभएको थियो। 2-3 किलोमिटर त आइपुग्न पुग्न लाग्यो होला। बट वेयर is तातो पानी? तातो पानीमा नि के नुहाउनु हो, गर्मी हुन थालिसक्यो। तातो पानी चाहिँ यतै हुनुपर्छ ल, I'm not sure, तर तातो पानी चाहिँ यतै हुनुपर्छ है मलाई। त्यस्तै त्यस्तै भए तातो पानी बजार यहाँहरूलाई स्वागत गर्दछ अरे। ए होटेलहरू त सब भित्ता भित्तामा टाँस्या रहेछ यार। आमामा सिन्धुपाल्चोकको ल्यान्डस्केप दामी नै छ, डरलाग्दो नि छ है। तर तातो पानीको त के तल हो यार, भर्खर बाटो छुट्या जस्तो लाग्थ्यो यार। OMG where is तातो पानी? घरहरू त खोलाले लगायो क्या यार, भ्वाङ भ्वाङ पर्ने गरी बसिरहेको छ त। वेयर is तातो पानी? कहाँ छ तातो पानी? अब होटेलको मान्छेलाई तातो पानी कहाँ छ भनेर सोधौँ भने गिलासमा ल्याइदिएला जस्तो छ, के सोध्नु? गेस्ट हाउसहरू यताउता चाहिँ टन्नै रहेछ, तर बजार कस्तो सुनसान छ यार, मान्छे छैन। हेर्नु न यत्रो ठुल्ठुलो होटेलहरू छ। बाबा म जुन बेला आएँ नि यो छेउतिरको होटेलमा चाहिँ म बस्थिनँ यार, लास्टै डर लाग्दो रहेछ। तातो पानी धारा कहाँ हो? तातो पानी धारा ए शिव मन्दिर भने यहाँ रहेछ, मैले देखेँ।
यतै हो।
यहाँ हेर त तल, इ ऊ यही होला सायद देखेको।
खोइ ए रहेछ मन्दिर चाहिँ उता उता
तातो पानी कता हो आमा?
ए यहाँ तल हो?
तल खोज्दा खोज्दा बल्ल तातो पानी।
ए ए
ल है साथीहरू, म चाहिँ तातो पानी आइपुगेँ, तर पानी क्या धमिलो आइरहेको छ यार, डरलाग्दो टाइपको है। ल फाइनली आइयो। अब नुहाइन्छ कि नुहाइन्न त्यो मलाई थाहा छैन होइन। अनि त्यहाँ एउटा शिव मन्दिर नै रहेछ, त्यही हो। ल अब लगभग कति टाइम लाग्यो भन्दाखेरि मलाई चाहिँ 8:30मा जगातीबाट छुटेको, 9:30, 10:30, 11:30, लगभग 3.5 घन्टा लाग्यो होला जगातीबाट। ठिकै छ, अब बिस्तारै एकछिन सर नुहाइन्छ कि के गरिन्छ हेरौँ, then खानासाना खाएर ब्याक टु होम। ल साथीहरू, म चाहिँ यहाँ तातो पानीमा मस्त नुहाएर बसेको है। बाबा बा, पानी त छोइ नसक्ने रहेछ, यस्तो डेन्जर तातो रहेछ है। हात अलिअलि लिँदै होइन, अनि आँखामा पिरो परेको थियो कि स्याम्पूको होइन, आमा त्यो आँखा पखाल्न यति गाह्रो भएको थियो है, ओभरै तातो रहेछ है। अनि पहिला पहिला चाहिँ बाथ लिने टाइपको थियो अरे यहाँ, अहिले चाहिँ धारो जस्तो बनाइदिएको रहेछ होइन। सो केटा मान्छेको नुहाउने यता छ, केटी मान्छेको उता छ होइन। यही हो ठाउँ चाहिँ नुहाउने है। जस पानी चाहिँ ओभर तातो है बाबा। ल जसो तसो नुहाइयो, मैलो चाहिँ सब फालेँ मैले, ए मिची मिची मैलो घटी घटी निकालेर सब फालेँ। अहिले म एकदम क्लिन सफा मान्छे।
ओके साथीहरू, म चाहिँ यहाँ तातो पानीमा खानासाना खाएर अब यहाँ माथि एकछिन त्यो के भन्छ अरे खासा बजार हेर्न जाँदैछु है। यहाँबाट चाहिँ त्यस्तै 5-10 मिनटमै पुग्छ अरे होइन। अब यहाँ आएपछि त्यहाँसम्म नि यसो हेरेर आऊँ न। बजार चाहिँ बन्द छ अरे, खासा बजार त्यो ठुलो बनाउँदैछ अरे होइन। सो अब एक वर्ष जतिलाई चाहिँ अझै बन्दै हुन्छ अरे। र पनि यहाँ आएको बेलामा यसो हेरेर आइदिउँ, चाइना भन्ने ठाउँ कस्तो रहेछ हेरिदिउँ भनेर म चाहिँ जाँदैछु है। अनि समय भएको छ अहिले 2 बज्यो। जे होस् घर पुग्दा चाहिँ रातै पर्ने भयो। जहाँ गए नि टाइममा घर चाहिँ कहिल्यै नजाने भयो हौ म। हिँडाइ नि फेरि त्यस्तै छ, कछुवाको चाल जस्तो। ल दुईजना विदेशीहरू नि हिँडिरहेछ अगाडि। बाटो चाहिँ मनाङ मुस्ताङतिरकै जस्तो रहेछ। ल यता नि ए ठुल्ठुलो ढुङ्गाहरूको भिरमा बनाएको रहेछ बाटो। पानी त ए जुत्ता भिज्छ के हो सोल्टी। आमामा पानी टन्नै रहेछ। बाइक रोक्यो भए जुत्ता पुरै भिज्ने। यहाँ अगाडि नै खतरा झर्ना छ है साथीहरू, म ऊ त्यहाँबाट देखाउँछु है। बाबा यस्तो दामी झर्ना छ यार। त्यस झर्ना हेर्ने इच्छा छ भनेदेखि सिन्धुपाल्चोक आउनु होला। यो खासा साइडमा ऊ त्यहाँ भ्यू टावर जस्तो नि रहेछ, त्यहाँबाट हेरिदिउँ है त अब कस्तो रहेछ। ल यहाँ एकछिन रोकेर होइन चट्ट लाएर हेरिदिनु पर्यो यहाँको झर्ना। वाउ अति दामी यार, अति दामी। ल एकछिन है साथीहरू, म तपाईँलाई सरप्राइज दिन्छु है। 1 2 3 गो टाइपको है। टक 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 टक। ल हेर्नुहोस् झरना, आम्बो। ल म मोबाइलबाट खिचेर नि देखाउँछु है।
सो म चाहिँ अहिले खास त्यो उता खासा बजार जान लागेको होइन, तर बिचबाट मैले यस्तो ब्युटिफुल झर्ना देखेँ है। अब यो झर्नाको नाम के हो चाहिँ त्यो मलाई थाहा भएन, तर अति दामी देखिरहेको छ भने ड्रोन नि नचाहिने कि है। बाटो वारीबाट पारीतिर रहेछ, तर त्यो ठाउँसम्म चाहिँ जाने बाटो चाहिँ मैले देखिनँ है। तर यस्तो दामी कि मनै कस्तो खुसी भइरहेछ कि। अब अहिले हिउँदको समय छ होइन, हिउँदमा समेत यस्तो डेन्जर पानी छ कि अब बर्खा टाइममा सोच्नु न यहाँ कुन लेभलको पानी होला कि।
ल साथीहरू, यो ठाउँबाट नि निस्केँ है म चाहिँ। जस मनै खुसी बनायो यो झर्नाले। तर पारी जाने बाटो चाहिँ छैन जस्तो लाग्यो झर्नामा है, बाटो चाहिँ देखिनँ मैले। हो यस्तै यस्तै कुराले मलाई अल्झाइरहेछ, त्यही भएर चाहिँ म डेस्टिनेसनमा पुग्नलाई चाहिँ ढिलो भइरहेछ। 2:15 भइसक्यो यार, घर कतिखेर फर्किने। अरूभन्दा नि अँधेरोमा घर फर्किन मलाई टेन्सन भएन कि, तर के भन्दाखेरि त्यो धुलीखेल भन्ने कि अब पाँचखाल एरिया भन्ने हो, त्यहाँदेखि चाहिँ त्यो टिप्परहरू छुट्छ कि बेलुका। त्यो टिप्परको पछि पछि जानु पर्यो भनेदेखि धुलो धुवाँ जाम बाबा दिमागै खराब गर्छ। त्यसैको चाहिँ ती चिन्ता हो मलाई, नत्र घर पुग्न त मलाई कुनै टेन्सन छैन। ल अझै अब बाटोमा अरू नि निस्किन्छ कि है अल्झाउने। ल अब चाहिँ राम्रो राम्रो कुराहरू नभेटियोस्। बाटो चाहिँ धेरै ठाउँमा डेन्जर पहिरो सहिरो गएको रहेछ यार। यहाँ नि हेर बाटै छैन। यो खासा बजार बन्द छ, बाटो ब्लक भएछ भन्ने सायद यस्तै यस्तै पहिरोहरूले होला। आम्मामा यहाँ माथिदेखि पुरै भिर खस्या रहेछ यार। ल मैले देखाउन नि सकिनँ यार, बाटो हेर्ने कि पहिरो हेर्नु। ल आम्मामा माथिदेखि नै कि पुरै, ओ my God. तर सिन्धुपाल्चोक चाहिँ लास्टै पहिरो जाने ठाउँ हो नि, थाहा छ कि छैन तपाईँहरूलाई? वर्षै पछि होइन सिन्धुपाल्चोकमा चाहिँ घरि पहिरो गएको न्युज आउँछ, घरि गाडी दुर्घटना भयो रे, घरि के भयो रे, केही न केही कारणले चाहिँ यताउति दुर्घटना यताउति भएको न्युजहरू चाहिँ आइरहेको छ कि। सो सिन्धुपाल्चोकमा चाहिँ एकदम जोगिएर हिँड्नुपर्छ, जोगिएर बस्नुपर्छ यार। अनि अगाडि एउटा बजार छ, तर कुन बजार हो I don't know है। तर हामी त्यो तातोपानी बजारमा यस्तो डेन्जर ठुलो बजार छ कि, बजार त के भन्नु होटेलहरू छ होइन। ए यार त्यो होटेलमा बस्नै डर लाग्दो ठाउँ छ भने आमामा भित्तातिर हेरौँ, ए भित्तातिरको त्यो होटेलमा बसौँ त्यो माथिको ढुङ्गा खसेर आउला जस्तो डर होइन। अनि बाटोभन्दा तल साइडतिरकोमा बसौँ त्यो पुरै के अरे ए होइन बाटो नि कता हो, ए आमामा लड्छ है यस्तोमा त भुसभुसे माटोमा। अनि त्यो बाटो छेउतिर बसौँ भनेदेखि तल खोलाले लग्ला भन्ने डर के, यस्तो डेन्जर रहेछ कि त्यहाँको ठाउँ। ल यो चाहिँ कुन बजार सजार I don't know. ल जे होस् आज खासा बजार हेर्ने भइयो। ल घर जतिखेर पुगेँ नि अब के गर्नु। यो ठाउँको नाम के हो चाहिँ थाहा भएन, कसैले थाहा छ भनेदेखि प्लिज कमेन्ट। खोला एरियाले चाहिँ पागल बनाउँदैछ यार, पागल ल यार। यहाँ नि हेर्नु न, ए आमा हो कति राम्रो देखेको के खोला झरना है, अति बवाल के अति बवाल। ल तर यो पुल चाहिँ लास्ट डर लाग्दछ यार तल। आमामामा घरहरू नि कस्तो ठाउँमा बनाएको कि ए भगवान्, कसरी बस्छ होला कि राति यो ठाउँको मान्छेहरू, हैट डरै लाग्ने। अब लगभग हामी चाहिँ आइपुग्यौँ भन्दा नि भयो होइन। अब खासा बजार त ऊ पारी भित्तामा देखेको छ, तर हामी जान पाउँदैन त्यहाँ है। अनि यता चाइना, ल यता पारी चाहिँ चाइना हो है साथीहरू। ल हेर न घरहरू कस्तो ठाउँमा के, यो घरको माथि त भिरै छ यार पुरै। ए आम्मा हो, ल्यान्डस्केप देखेरै सातो जाने यार। ल अहिले चाहिँ बन्द छ यताको बजार होइन, त्यही भएर हेर्न सक्नुहुन्छ सब सटरहरू बन्दै छ। अनि जब नाका खुल्छ होइन, नाका खुलेपछि चाहिँ यो ठाउँ फेरि हिरो हो। तर घरहरू कस्तो त्यो भट्काएको हो कि के भएको यार, सबै हेर न ल। जे होस् एकछिन घुम्न आउँदा चाहिँ अनौठो लाग्ने, राम्रो लाग्ने, तर यहीँ बस्नु पर्यो भनेदेखि त बाबा डर लाग्ने रहेछ यार। तल हेर सबै खोलाले बगाएको, आमामामा डर लाग्ने यार, डर लाग्ने। अब यहाँ भिडियो सिडियो नि बनाउनु दिन्छ कि दिँदैन थाहा भएन मलाई है। ल यही हो हामी आउने ठाउँ, आइपुग्ने ठाउँ, आउन मिल्ने ठाउँ होइन। अब सबैले फोटो भिडियो खिच्ने पुल सुल के भन्ने हो त्यो अब अलिकति हेरौँला। यता चाहिँ फाटाफुट्टा बजार चाहिँ रहेछ ल, हल्का फुल्का
त्यति होला त्यहाँ फोटो अब जानुपर्ने।
सक्यो, यति नै रहेछ ल।
मैले त उता मान्छे
चाइना बोर्डर आमामामा डेन्जर भ्यू रहेछ।
पारी गएको बिहे गर्नु।
ल भन्सार भन्ने कि नाका एरिया भन्ने यार, यही हो है साथीहरू चाइनाको। यता पारी चाहिँ चाइना भयो, यता नेपाल भयो होइन।
अनि चाइनातिरको विकास हेर्नुहोस् ल, यस्तो डाँडामा है ल बजार बस्न लागिसक्यो कि, डाँडा पुरै खनेर के ल है। यता नि दामी छ है। नेपालतिर के छ? नेपालतिर चाहिँ केही न केही। कत्रो गाडी हो आमामामा, के चाहिँ सामान ल्याएछ त चाइनिज गाडीले नेपालमा पुरा के है। ल साथीहरू, चाइना नाका भन्सार के भन्ने त्यो नि देखियो हेरियो है, यस्तो किसिमको रहेछ। अनि चाइना साइडमा चाहिँ अति दामी विकास भएको रहेछ है, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ डाँडामा हेर्नु न, यस्तो दामी बस्ती बसाइरहेको छ कि, तर नेपाल साइडमा के छ केही न केही। ल अब यहाँबाट निस्केको है म।
ल साथीहरू, चाइना भन्सारबाट नि निस्केको म अब चाहिँ घरतर्फ लम्किने हो होइन। जे होस् छ्यास्स चाहिँ हेरियो, अब राम्रोसँग भिडियो सिडियो बनाउनु नि अलि अप्ठ्यारो है, पुलिसहरू यताउति टन्नै छ। अनि झ्याप मन लागेको अब झ्याप झ्याप बोल्न नि अलि अप्ठ्यारो होइन। जे होस् अघि त्यहाँ अलि राम्रोसँग बोल्न नपाएको, अहिले म बोल्छु है। ठुक्क नेपाल चाइना साइड हेऱ्यो भनेदेखि यस्तो राम्रो छ, यस्तो डेभलप भइरहेछ, कत्रो कत्रो बिल्डिङहरू डाँडा डाँडामा बनाइरहेछ। यी नेपालको बिल्डिङ चाहिँ यस्तो छ, ठुक्क नेपाल, नेपाल सरकार, नेपाल गभर्मेन्ट। अब कसलाई ठुक्ने हो म? बाटो हेर न, बाटो नेपाल साइडको उता कत्रो कत्रो बाटो ल हेर त, उता त्यो बाटो हो कि त्यो पुरै बनाइरहेको। यस्तो दामी दामी डेन्जर डेन्जर बिल्डिङहरू बनाएको छ कि डाँडामा है। यी नेपालको बिल्डिङ यही हो नेपालको बिल्डिङ चाहिँ है। यो नि कुन दिन भत्केर जान्छ ठेगान छैन। के भएको यार, यहीँको यहीँ नि कति डिफ्रेन्स के, छ्या जस्तो लाग्यो यार नेपाल त छ्या।